दर्शकबिन नमस्कार, डाफे टिभी अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्णलाई म करुणा थापाको तर्फबाट हार्दिक स्वागत छ। अनि आज हामी छौँ ब्ल्याक मुभीको ट्रेलर रिलिजमा। आज भर्खरै रिलिज भएको छ, भर्खरै ट्रेलर रिलिज भयो। अनि हामीसँग हुनुहुन्छ ब्ल्याकको प्रड्युसर, आउनुहोस् उहाँलाई स्वागत गरौँ। आसमाजी, एकदमै स्वागत छ।
धन्यवाद हजुरलाई, नमस्कार।
कतिको बिजी हुनुहुन्छ प्रमोसनको उसमा?
अहिले यतिखेर चाहिँ अलिअलि बिजी नै छु। प्रमोसन अब यति मेहनत गरेर सबै हाम्रो ब्ल्याक टिमले मेहनत गरेर यहाँसम्म पुगेको मुभीलाई अब हामीले प्रमोसन गरेर कसरी अझै सफल बनाउन सकिन्छ भनेर यसमा हामी सबैजना टिम वर्क भएर लागेर मेहनत गरिरहेछौँ। सबैतिर प्रमोसनहरू गरिरहेको छौँ, त्यसैले गर्दा अलिअलि बिजी नै छु।
फर्स्ट प्रड्युसिङको रूप वाइज यो फर्स्ट भेन्चर भयो तपाईँको, के छ, कसरी लाग्नु भयो यता इन्भेस्ट गरौँ टाइपको सोच कसरी आयो तपाईँलाई?
फर्स्ट अफ अल त अब म यही लाइनकै मान्छे हो, यही फिल्डको हो। पहिला अब यही फिल्डमा काम गर्दा गर्दै कारणवश अब घर परिवार गृहस्थी केही सम्हाल्नु पर्यो या घर परिवारको कारणले गर्दाखेरि अलिकति यहाँबाट टाढा हुनु पर्यो। तर फेरि कस्तो रहेछ भनेदेखि यहाँ लागिसकेपछि यो फिल्ड भनेको जहाँ मुटुमा बसिरहँदो रहेछ कि छोड्नै नसक्ने। अब के गर्ने त, अब पहिला काम गरिरहेको जानेको पनि छ, ल ठिकै छ नि त, अब हामीलाई अरूले काम दिनुभयो पहिला, अब हामी नयाँ आउनेलाई काम दिउँ भनेर चाहिँ मैले प्रड्युसरको अब लगानी गर्नतिर लागिरहेछु होइन। अब यो मुभी बन्यो, नेक्स्ट मेरो फेरि नेक्स्ट पनि आउँदैछ होइन। यो रिलिज गरेर यसको रिजल्ट हेरौँ, हामीले कसरी के अरे कस्तो खालको मुभी बनाउँदाखेरि चाहिँ दर्शकहरूले मन पराइदिनु हुँदो रहेछ भन्ने हिसाबले हामी पहिला यसलाई हेरेर अनि अगाडि बढ्नेछौँ भनेर मेरो नेक्स्ट पनि आउँछ चाँडै नै।
ओके, कस्तो खालको मुभी भन्नुभयो? लभ रिलेटेड मुभी छ यो चाहिँ है, ब्ल्याक मुभी लभ रिलेटेड। अनि किन लभ रिलेटेड नै चुज गर्नुभयो, दर्शकले धेरै मन पराउँछ भनेर कि?
लभ मात्रै छैन, हुन त हामी माया बिना संसारमा बाँच्नै सक्दैनौँ। हामीलाई बाबा मामुले पनि माया गर्नुहुन्छ, अर्कै खालको माया हुन्छ, प्यारेन्ट्सको माया होइन। हामीलाई हस्बेन्डले माया गर्नुहुन्छ, उहाँले गरेको माया भिन्दै हुन्छ, बोयफ्रेन्डले गरेको माया भिन्दै हुन्छ होइन। तर सबैको यो मायाको रिजल्ट एकै खालको त हुँदैन, तर माया बिना हामी बाँच्न सक्दैनौँ। हामीले बच्चालाई गर्ने माया पनि अर्कै हुन्छ, तर माया भनेको चाहिँ यस्तो चिज हो कि हामीलाई अक्सिजन दिए जस्तो हो कि।
ओके, त्यही मायाले मुभी पनि राम्रो होस् है, राम्रो कमाओस्।
हजुर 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 हजुर।
कति लाग्यो त लगानी यसमा, यो मुभीमा?
लगानी त अब हेर्नु अहिलेको मुभीहरूमा सानो केही बनाउँदिनँ भन्दाखेरि पनि एकभन्दा तल त हुँदै हुँदैन होइन। तर हाम्रो चाहिँ अलिकति अब दर्शकहरूले के अरे दर्शकहरूलाई अलिकति नयाँपन दिउँ भन्दा भन्दै अलिकति हाई बजेट त भइहाल्यो। अब यस्तै हो, गर्दै जाँदा हाइट त भइहाल्छ।
ओके, बजेट हाई छ, एक्सपेक्टेसन कस्तो छ त तपाईँको मुभीप्रति?
अब अहिलेको बनेको मुभीहरू हेर्दाखेरि जहाँसम्म लाग्छ राम्रै हुन्छ, किनभने अब दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने चाहिँ मलाई छ। सामाजिक लभ स्टोरी सबै भएको हुनाले फ्यामिली आएर हेरिदिनुहुन्छ, राम्रो छ। किनभने सन्देशमूलक पनि छ, किनभने केही सन्देशहरू पनि दिएको छ मुभीले, त्यही भएर हेरिदिनुहुन्छ भन्ने लागेको छ।
ओके, त्यो त भइहाल्यो मुभीको पार्ट है। तपाईँ पर्सनली पनि यति राम्रै बनेर आउनु भएको छ, के छ पहिला मोडेल पनि हुनुहुन्थ्यो क्या हो तपाईँ त?
म पहिला मोडलिङ गर्थेँ। मोडलिङ गरेर अब गर्दा गर्दै त्यही भनिहालेँ अघि मैले, घर गृहस्थीको सम्हाल्नु पर्ने भएर अलिकति ब्याक हुनु पर्यो, फेरि म आउँदैछु। अब हेरौँ कहाँसम्म सफल हुन्छ। हजुरहरूको सपोर्टहरू पाइराख्यौँ, दर्शकको माया पाइराख्यौँ भने हामी यही फिल्डमा अगाडि बढिरहनेछौँ।
ओके, एउटा चाहिँ अनयुजुअल क्वेसन सोधेँ, ड्रेस चाहिँ कुन डिजाइनरबाट बनाउनु भयो?
यो डिजाइन सबै मेरो हो।
आफ्नै पर्सनल?
हजुर, म पर्सनल डिजाइन गर्छु होइन। चाँडै नै म आफै डिजाइन, म बुटिका चाँडै नै खोल्दैछु। के अरे अहिले पनि आफै डिजाइन म आफ्नो जुन मेरो मुभीको डिजाइनहरू पनि मेरो सुनिता श्रेष्ठ हुनुहुन्छ डिजाइनर, उहाँ र मैले सल्लाह गरेर दुईजना मिलेर गरे हो होइन। चाँडै नै हजुरहरूले आसमा पाण्डेजीले चाहिँ फिल्म बनाउनुहुन्थ्यो, अब बुटिक पनि चालु गर्नुभएछ भन्ने कुरा थाहा पाउनुहुनेछ।
ओके, चाँडै चाँडै गर्दा गर्दा धेरै फिल्डमा हात हाल्न लाग्नुभयो तपाईँले है। यता प्रडक्सनको साइडमा पनि इन्भेस्ट गर्दै हुनुहुन्छ, यता बुटिक खोल्ने, अरू पनि अब थुप्रै होला।
हजुर हजुर।
कमाइ त राम्रै छ क्या हो तपाईँको? कुन प्रोफेसनबाट छ यो कमाइको स्रोत चाहिँ?
म कमाइ भन्दाखेरि पनि कस्तो भने बेरोजगारी बसिरहनु भएको, बेरोजगारी कतिले एजुकेटेड भएर पनि काम पाइरहनु भएको छैन, कतिले चाहिँ जस्तो अब काम पाएर पनि गर्न सकिरहनु भएको छैन, इन्भेस्ट गर्न सकिरहनु भएको छैन, उहाँहरूलाई पनि काम दिने हिसाबले मैले जे होस् लगानी गरिरहेछु। मैले एकजनाले एउटा मुभी बनाउँदाखेरि 50-60 जनाले काम पाउनुहुन्छ, 50-60 जना ले चाहिँ काम पायो भने उहाँहरूलाई हर चिजलाई सपोर्ट मिल्छ हैन। त्यो हिसाबले चाहिँ म आफ्नो कमाइ आफ्नो भन्दा पनि सबैलाई होस् भन्ने हिसाबले चाहिँ लगानी गर्न खोज्दैछु।
ल अब लास्टमा चाहिँ एउटा क्वेसन सोधौँ, पारिश्रमिक कति दिनुभयो त एक्टर एन्ड एक्ट्रेसलाई?
पारिश्रमिक त अहिले अब चलिआएको हैन, लिनुभयो। आँचल र आकाश ब्ल्याक मुभीमा मैले साइन गर्दाखेरि सायद उहाँहरू त्यति पपुलर हुनु पनि भएको थिएन जतिखेर मैले उहाँहरूलाई साइन गरेँ हैन। नाइ नभन्नु ल एउटा खेल्नु भएको थियो आँचलजीले र जोनी जेन्टलमेन सायद सुटिङ हुँदै थियो क्यार, त्यतिखेर मैले उहाँलाई लिएको। आकाशजीको त त्यही एउटा सुस्मिता केसीजीले बनाउनु भएको मुभी कुन हो I don't know, नाम थाहा भएन अझै, अनि त्यो थियो र पनि मैले उहाँहरूलाई गएँ। त्यतिखेर उहाँहरूले मलाई हेल्प नै गर्नुभएको हो। अहिले जस्तो अहिले अब उहाँहरू पपुलर हुनुभयो, अहिलेको त भएन, तर जे होस् उहाँहरूले मागे अनुसारको मैले उहाँहरूलाई दिएको छु। अब यति नै चाहिँ नभनिहालौँ होला,
भन्नै नमिल्ने हो।
भन्न त नमिल्ने होइन, तर जे होस् मैले आफूले काम गर्दाखेरि, हामीले काम गर्दाखेरि पैसा बिना पनि गऱ्यौँ होइन, तर अहिले त्यस्तो हुँदैन। मैले उहाँहरूलाई राम्रै दिएको छु।
ओके, ब्ल्याक मुभीको एकदमै धेरै शुभकामना, राम्रो जाओस्, हिट होस्, तपाईँको लगानी जोगियोस्।
हजुर।
Thank you so much.
Dolphin TV, dolphin हजुर, ए डाफे टिभी, डाफे टिभी हेरेर बसिरहनु भएको र डाफे टिभीलाई यो टिभी हो कि अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। ब्ल्याकको टेलर आउँदैछ, कस्तो के छ दर्शकहरूले हेरेर कमेन्टहरू लेखिदिनु होला, किनकि हामीलाई अगाडि बढ्न फेरि सजिलो होस् होइन। दर्शकहरूलाई हामीले फिल्म बनाउने भनेको आफ्नो लागि होइन, दर्शकहरूको लागि हो। र दर्शकहरू माझ मेरो ब्ल्याक फिल्मको यस्तो बनेको छ, हलहलमा गएर हेरिदिनु भनेर हजुरहरूले त्यहाँ दर्शकसम्म पुर्याइदिने हामीलाई सहयोग गरिदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
म पनि आएको अहिले त फ्यान भयो। कस्तो मोबाइल बनायो।
कस्तो
ल आउनु त बस्यो। सरी।